16,108 सहर दिए जम्मा, गृहचर्या हेर्दा हेर्दै नारद भए दङ्ग। 16,108 सहर दिए जम्मा, गृहचर्या हेर्दा हेर्दै नारद भए दङ्ग।
16,108
सहर दिए जम्मा, गृहचर्या हेर्दा हेर्दै नारद भए दङ्ग। 16,108 सहर दिए जम्मा, गृहचर्या हेर्दा हेर्दै नारद भए दङ्ग। हरि गृहचर्या हेर्दा हेर्दै नारद भए दङ्ग। हरि हरि गृहचर्या हेर्दा हेर्दै नारद भए। कृष्णचन्द्र भगवान की जय, भागवत भगवान की। यसरी नारदजी लागेको संशय पनि भगवानले परम पावन उपाख्यान श्रवण गराउँदै सुखदेव स्वामी महाराज परीक्षितलाई बताउनुहुन्छ, राजन, एक समय जरासन्धले 20,800 राजाहरूलाई बन्दी बनाएर राखेका रहेछन्। 20,000 राजाहरूलाई बन्दी बनाएर बसेका। र यही बेलामा युधिष्ठिर महाराजहरूको राजसूय यज्ञको पनि निमन्त्रणा आयो। यी बन्दीजनहरूको पनि पुकारको पत्र भगवान श्रीकृष्णमा आइपुग्यो। त्यसरी भगवानलाई जब निमन्त्रणा आयो, विचार गर्नुभयो अब कुन चाहिँ कर्म सर्वप्रथम सम्पन्न गराउने। भगवानले साथीहरूको साथमा विचार गर्दै उद्धवजीको साथमा पुग्नुभयो इन्द्रप्रस्थ, जहाँ पाण्डवहरू रहनुहुन्थ्यो। यष्टव्यम राजसूयेन दिक्चक्र जैना विभो अतो राजसुत जय उभयार्थो मतो मम। भगवानले विचार गर्नुभयो कुन चाहिँ काम अगाडि गर्ने। उद्धवजीलाई सोध्नुभयो, उद्धवजी अब यो दुईटा कर्ममा कुन चाहिँ कर्म सम्पन्न गराउने? युधिष्ठिर महाराजको राजसूय यज्ञ छ, यसलाई पनि सफल गराउनु छ, उता जरासन्धको पनि अन्त्य गराउनु छ, बताउनुहोस् भन्दा भगवान हे प्रभु, यी राजाहरूलाई पनि राजसूय यज्ञको दर्शनको सौभाग्य दिनुपर्छ, उनीहरूको पनि कल्याण गराउनुपर्छ। आज हजुरलाई स्वागत सम्मानपूर्वक पाण्डवहरूले निमन्त्रणा गरेका छन्, हजुरको आतिथ्यमा यो यज्ञ सम्पन्न गर्न खोजेका छन्, ती राजाहरूलाई पनि सौभाग्य दिनुपर्छ। भगवान प्रभु पहिला जरासन्ध वध गरौँ, तत्पश्चात राजसूय यज्ञलाई सम्पन्न गराउँला भन्नुभयो उद्धवजीले। अस्माकं च महानर्धो हेतेनैव भविष्यति यशस्य तव गोविन्द राज्ञो बद्धान् विमुञ्चतः। भगवान ती राजाहरूलाई मोचन गरौँ, जेलबाट दुष्टको संहार गरौँ, तब राज्यमा शान्ति हुनेछ, सर्वत्र आनन्दको अनुभूति हुनेछ। अहिले भयभीतको अवस्था छ, दुष्टहरू मार्न सकिएको छैन। सम्झाइसकेपछि भगवान श्रीकृष्णले जरासन्ध वध गर्नको लागि अर्जुन र भीमलाई साथमा लिनुभयो। युधिष्ठिर महाराजलाई वचन दिनुभयो, सबै कुराहरू तयार पार्नु, भेटपूर्वक सबै खुसी हुनुभयो भगवान कृष्णलाई प्राप्त गरेर देखेर। सबै तयार पार्नु, सामग्रीहरू सङ्ग्रह गर्नु भनेर बताउनुभयो। र भगवान अर्जुन र भीमसेनलाई साथमा लिएर जरासन्धको राज्यमा पुग्नुभयो, ब्राह्मणको रूप धारण गरेर। ओहो, आज मेरो राज्यमा ब्राह्मण आइपुगेछन्, ब्राह्मणको पूजा गर्नु पर्यो, स्वागत सत्कार गर्नुभयो। खुसी भई मैले मेरो राज्यमा आएका ब्राह्मणहरूलाई कहिले पनि खाली हात पठाएको छैन। हे ब्राह्मण देवताहरू हो, हजुरहरू के चाहनुहुन्छ माग्नुहोस् भन्नुभयो। भगवान श्रीकृष्ण बताउनुहुन्छ ब्राह्मण वेशधारी भगवानले, राजन यदि हामीले मागेका वस्तुहरू हजुर दिन सक्नुहुन्छ, हामीले मागेको वस्तु दिनुहुन्छ, यसमा हजुर मन्जुर हुनुहुन्छ भनेर भगवानले सोध्नुभयो। जरासन्ध भन्दछन्, आजसम्म कुनै पनि ब्राह्मणको चित्त मैले दुखाएको छैन, ब्राह्मणले मागेका वस्तुहरू म अवश्य दिन्छु, माग्नुहोस् हजुरहरू के चाहनुहुन्छ। भगवान जरासन्धसँग माग्नुहुन्छ, युद्धं नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे युद्धार्थिन वयं प्राप्ता राजन्या नान्यकाङ्क्षिणः। महाराज, हे राजेन्द्र, हामीहरू केही चाहँदैनौँ, हामी अन्न वस्तुहरू ग्रहण गर्ने चाहने कुनै ब्राह्मण होइनौँ, हामी क्षत्रिय हौँ, हामीलाई युद्ध दान गर भन्दै भगवानले। युद्धं नु देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे, युद्ध गर्न चाहन्छ भने हामीलाई युद्ध देऊ। जरासन्ध तर्सियो अब, ओहो तपाईँहरू को हुनुहुन्छ आज, किन ब्राह्मणको भेषमा आएर मलाई छल्नु भनेर सोद्धाखेरि भगवानले परिचय दिनुहुन्छ। असौ वृकोदरः पार्थ तस्य भ्रातर्जुनो ह्ययम् अनयोर्मातुलेयं मां कृष्णं जानीहि ते रिपुम्। अनयोर्मातुलेयं मां कृष्णं जानीहि ते रिपुम्। असौ वृकोदरः, यिनी चाहिँ भीमसेन हुन् अरे, र यी चाहिँ पार्थ हुन्, भीमसेनका भाइ अर्जुन, र म चाहिँ कृष्ण हुँ। तिमीले मलाई शत्रु रूपमा हेरिरहेका छौ, म कृष्ण हुँ, ल युद्ध गर हामीसँग भन्दा। तिमी त पहिला नै युद्ध मैदान छोडेर भागेका छौ, रणछोड हौ, तिमी युद्ध मैदान भाग्ने भागुवासँग म युद्ध कहिले लड्दिनँ। यी अर्जुन पनि साह्रै साना छन्, ख्याउटे छन्, यिनीसँग पनि मलाई चिलाइ पनि मर्दैन युद्ध गर्दाखेरि, काम छैनन्। अलिअलि यसो हेर्न लायक भनेको चाहिँ भीमसेन रहेछन्, यिनीसँग म युद्ध लड्छु भनेर वचन दिए जरासन्धले। अब भीमसेनसँग यहाँ विशाल युद्ध भयो, कसैले जित्न सक्दैनन्। यहाँ दिनभरि युद्ध हुन्छ, विश्राम हुन्छ, भोजनका कार्यहरू हुन्छन्, साह्रै दिन बितिसक्यो, कष्ट भइसक्यो, कहिले जित भएन। एक दिन भीमसेनले भन्नुभयो भगवान श्री कृष्णलाई, प्रभु हे कृष्ण, म युद्ध लड्न सक्दिनँ, न जित्न सकियो न हार्नै भयो, यो कार्य मबाट हुने छैन भनेर दुःख व्यक्त गर्दा 28 दिनपछि भगवानले एउटा युक्ति सिकाउनु भयो। बुद्धिर्यस्य बलम तस्य निर्बुद्धिस्तु कुतो बलम भनेको छ। शरीरको बलभन्दा बुद्धिको बल धेरै गुणा श्रेष्ठ छ। बुद्धि प्रयोग गर्नुपर्छ। भगवानले युक्ति सिकाउनु भयो, हे भीमसेन, तिमी युद्ध गर्दाखेरि म एउटा परिदृश्य तिमीलाई देखाउने छु, त्यो दृश्य हेरेर जरासन्धको तिमीले अन्त्य गर है बताउनु भयो। युद्ध सुरु भयो, भगवानले एउटा घाँसको त्यान्द्रो लिनुभयो, त्यसलाई चिर्नुभयो, दुई फारो गर्नुभयो, फ्याँकिदिनुभयो दुईतिर। ए प्रभुले मलाई यसरी बताउनु हो, मैले यसै गर्नुपर्ने रहेछ भनेर जरासन्धको दुईवटा गोडा समाएर भीमसेनले तान्दाखेरि दुई भाग भयो, टाढा टाढा पुग्ने गरी फ्याँकिदिनु भयो। भीमसेनले लड्दै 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 आएर फेरि जोडिएर जुरुक्क उठ्यो युद्ध गर्नको लागि जरासन्ध। कृष्णचन्द्र भगवान की, भागवत भगवान की।